भने वैश्यनाथ अवतारका निम्ति भगवानले वैश्याका घरमा 3 दिन व्यतीत गर्ने विचार गर्नुभयो। तथास्तु यदि ते सत्यं वचनं वीरवल्लभे ददामि रत्नवलयम त्रिरात्रं भव मे वधो। एतस्मिन् व्यवहारे तो प्रमाणं शशिभास्करो त्रिवारं सम्यक् मित्युक्ता हृदयं मे प्रियः स्प्रिये। यसको प्रमाणको लागि तीनपल्ट सूर्यलाई नमस्कार गरेर म 3 दिन तपाईँकी पत्नी हुन्छु भनेर मेरो हृदयमा छौ देवी, तिमी के यो कसम खान सक्छौ? 3 दिनका लागि म तपाईँकी पत्नी भएँ भनेर सूर्यलाई नमस्कार गरेर मेरो हृदयमा छुन सक्छौ देवी? त्यसो गर्दा मात्रै मलाई विश्वास हुन्छ, नत्र भने यत्रो सम्पत्ति मैले तिमीलाई राख्न दिँदैछु, पत्नी सम्झेर भोलि तिमी चम्पट हान्यौ भने त मलाई त गाह्रो हुन्छ। त्यस कारणले गर्दा भन, के तिमी मेरी पत्नी हुन सक्छौ? त्यसो गर्दा वैश्य भन्दैछ, अवश्यमेव प्रभु, अवश्यमेव। इत्युक्त्वा मानन्दा त्रिवारं शशिभास्करो प्रमाणीकृत्य सोप्रेत्या सा तदहृदयमस्पृशम। यसरी 3 पल्ट सूर्यनारायणलाई नमन गरेर वैश्याले भगवानलाई भने, प्रभु म आजदेखि तपाईँकै पत्नी भएँ। अथ तस्यै च वैश्यस्तु प्रदत्त्वा रत्नकङ्कणम्। यसरी विश्वास भएपछि भगवानले ती सम्पत्तिहरू वैश्यालाई दिनुभयो। विश्वासभन्दा ठुलो कुरा अर्को केही पनि छैन प्रेमीजन। विश्वास छैन भने केही पनि छैन। यदि विश्वास छ भने सदैव विश्वास रहन्छ। पति र पत्नीको सम्बन्ध पनि विश्वासको नियममा अडिन्छ। परिवारको सम्बन्ध विश्वासको नियममा अडिएको हुन्छ। सम्पूर्ण कुरा त्यागेर एउटा पति भनेर पत्नी घरमा आएकी हुन्छन्। आमाको महिमा बढाउँछ प्रेमीजन। सबै कुरा छोडेर छोरी त्यो घरमा आउँछिन् पतिलाई विश्वास गरेर, भने पतिले पनि त्यो विश्वास बरकरार राख्नु पर्दछ। आमा त सदैव आफ्नो घरलाई बिर्सेर अर्काको घरलाई सिँगार्न आउनुहुन्छ, अर्काको घरलाई मनोहर गर्न आउनुहुन्छ प्रेमीजन। त्यसकारण पूर्ण विश्वासका साथमा भगवानले सारा रत्नहरू राख्न दिनुभयो। परन्तु केही समय पश्चात डरलाग्दो आगो लाग्यो। यो आगोमा भागवत प्रेमी सज्जन भएका सारा सम्पत्तिहरू जले। सुनन्दाको भगवान परीक्षा गरिरहनु भएको छ शङ्कर। अन्त्यमा यो कुखुरो पनि मर्यो, रुद्राक्ष धारण गरेको यो बानर पनि जलेर मर्यो, राखेको रुद्राक्ष पनि अथवा भस्म भयो भने शिवलिङ्ग पनि पग्लिएर समाप्त भयो प्रेमीजन। कहीँबाट तुरुन्तै घुम्दै घुम्दै वैश्यनाथ आइपुग्नुभयो। सोध्नुभयो, देवी मैले 3 दिनलाई तिमीलाई आफ्नी पत्नी मानेको हुँ, लु अब त्यो रुद्राक्ष, त्यो शिवलिङ्ग र त्यो मैले राख्न दिएको सम्पत्ति मलाई घुर्ता गर। त्यसो भन्दा सुनन्दा भन्दैछ, प्रभु सबै जलेर खरानी भयो, मैले रक्षा गर्न सकिनँ, म के गरौँ भन्दा वैश्यनाथ भन्नुहुन्छ, त्यसो भने अब शिवलिङ्ग रहेन भने मैले बाँचेको केही भएन, म त चितामा आगो लागेर प्राण त्याग गर्दछु। सुनन्दा म मर्दछु अब, किनभने शिवलिङ्ग भन्दा अर्को मेरो इष्ट केही पनि थिएन, त्यसैले म छोड्दछु अब संसार भनेर चिता बनाएर आगो लाग्न आँट्नुभयो भागवत प्रेमी सज्जन। त्यतिखेर सुनन्दा भन्छे, हे वैश्यनाथ तिमी त 3 दिनका लागि मेरा पति हौ, मैले सूर्यलाई नमस्कार गरेर तिम्रो हृदयमा छोएर पति वरण गरेकी छु, त्यसकारण 3 दिनको लागि भए पनि तिमी मेरा हौ। अब तिमी मर्दछौ भने म पनि तिमीसँगै सती भएर जानेछु। वैश्यनाथ यो मेरो धर्म हो। अब महानन्दा पनि सती हुन तयार हुनुभयो। सम्झाउनु भयो भोलेनाथले, देवी तिमीले मसँग सती जानुपर्ने केही छैन, तिमी नजाऊ, भगवान परीक्षा गरिरहनु भएको छ। भन्दैछिन्, देवी सुनन्दा यसो नभन्नुहोस्, मैले तपाईँसँग सती भएर जानै पर्छ। अन्तमा जब चितामा प्रविष्ट भई तुरुन्तै भागवत प्रेमी सज्जन भगवान प्रकट हुनुभयो र भन्नुभयो, देवी तिम्रो परीक्षा हुँदै थियो, हे सुनन्दा तिमी समान सत्यवादी संसारमा अर्को छैन, तिमीले जो बोल्यौ त्यो गर्यौ, तिमी समान पति भक्तिमा परायण अरू छैन, किनभने 3 दिनकी पत्नी भएर पनि तिमीले जुन पतिव्रत धर्मलाई स्वीकार गर्यौ, त्यसकारण सुनन्दा तिम्रो पूजादेखि प्रसन्न भएर म तिम्रै सामु वैश्यनाथ भएर बस्नेछु, मेरो अर्को स्वरूप हुनेछ वैश्यनाथ। बोल वैश्यनाथ भगवान की। यसरी भगवान वैश्यनाथ भन्नुभयो। सत्यम धर्मं च धैर्यं च भक्तिं च मयि निश्चला परीक्षितुं दशकासम्म वैशभूत्वाहमागतः। मायागणेशमो देवता दग्धं ते नाट्यमण्डपम दग्धं कृत्वा रत्नलिङ्गं प्रविष्टोऽहं हुतासनम। देवी, रत्नलिङ्गमय भएर म नै आएको थिएँ तिमीसँग र अग्नि भएर पनि मै आएको थिएँ। त्यसकारण तिम्रा यी जुन तिमीले पालेकी कुखुरा र बानर छन्, यिनीहरू अर्को जन्ममा राजाका छोरा भएर जन्म लिनेछन्। मैले आशीर्वाद दिएको छु, यिनीहरूको गति सुन्दर हुन्छ र अन्त्यमा महा ऐश्वर्य प्राप्त गरेर यिनीहरूले शिवलोकलाई प्राप्त गर्नेछन्। रुद्राक्ष धारणको प्रभावले बानर र कुखुरा पनि राजपुत्र भएर जन्म लिए। यो जन्ममा विशाल भक्ति गरेर भगवानको अन्तमा उत्तम शिवलोकलाई प्राप्त गरे। इदं चरित्रं परमं पवित्रं सतां च सर्वप्रदम सुदिव्यं शिवाय तारस्य श्रावयद्वा। भागवत प्रेमी सज्जन, इदं चरित्रं परमं पवित्रं, पवित्र शिव चरित्र सदैव कल्याण गर्नेवाला छ। तपाईहरूले पनि यो वैश्यनाथको उत्पत्तिको कथा श्रवण गर्नुभयो।